रेकर्डिङ हेलो लिएर आएछ। एउटाको हामीले टेबल पढेको होइन, टेबलमा नजानेको केही छ? म सर दोहोऱ्याइदिन्छु। यो भयो सेटिङ, यो स्टाइल आउँछ, जे दियो यता जे हाल्यो त्यही आउँछ, जे गर्यो त्यही यता देखाउँछ। यो नो बोर्डर गरेर राखेको, यहाँ गएर नो बोर्डर गरेर राखेको, यो सेटा सेलेक्ट गरेर यस्तो यस्तो छ नि त्यहाँ आउँछ। अनि यो बिचमा चाहियो ड्र गरिदिने, जुन लाइन यहाँबाट हामीले चुज गरिन्छ, जुन कलर चुज गरिन्छ त्यो कलरलाई तानिदिने, त्यहाँ अटोमेटिक बनिहाल्छ। के गाह्रो छ? यो झुक्किन पाइन्न है। त्यसपछि कहिलेकाहीँ कस्तो हुन्छ, यो टेबलभरि नै एउटै किसिमको चाहिन सक्छ। अल यहाँ जे छ अल बोर्डर गरिदिने, सबै एउटै हुन्छ। यो त्यस्तो पनि जान्ने। फेरि अब यतिलाई मात्रै चेन्ज गर्न पर्ने हुनसक्छ, यसको कुनै बेला यस्तो राख्न पर्ने हुनसक्छ। अनि कालोमा ड्र टेबल छ, अल बोर्डर गरिदिने, त्यति मात्रै पनि चेन्ज हुन्छ। त्यस्तो भित्रभित्र त्यस्तो सबै जान्ने, उहाँले त सबै गर्नुभएको थियो, अन्त तिमीले पनि गर्नुपर्छ क्या यसो छोइदिनु त हो, तिमीले त्यहाँ के गर्नु पर्दैन के के पर्दैन, तिमी चाहिँ अलि आत्तिन्छौ के। अनि ड्र टेबल जाने गर्नु, अनि त्यहाँ पहिला बिस्तारै बिस्तारै गर्नु, अनि एउटाले एउटालाई सोध्नु भन्नु, अनि म फेरि दोहोऱ्याइदिन्छु। यसरी गर्नु, यसरी राख्न मिल्छ होइन, त्यो पनि ठुलो कुरो भएन। अनि इरेज भनेको इरेज भइहाल्यो भने यतापट्टिको काम सकियो। लेआउटमा जाने, अब तपाईँको बढाउन पर्यो, यता बढ्दै गयो, यतातिर बढ्दै गए, तलतिर आए भने जस्तो पहिला यसलाई नर्मल राखौँ है, रफ भयो कि। जस्तो मलाई यताको यति चाहिएन, अब के गर्न सक्छु मैले, यहाँ गएर डिलिट कोलम गरिदिएपछि त्यो हट्यो। त्यसरी गर्ने, डिलिट कोलम गरिदिने है, त्यसरी गर्ने। अनि त्यसपछि यसको मार्किङ सिस्टम यहाँ देखाउँदो रहन्छ कि मेरो यसरी गरेर भइसक्यो होइन भनेर यसरी फेरि चेक गर्छु है। हेलो भइरहेको छ, त्यसरी गर्ने है। अनि डिलिट रो कोलम टेबल यहाँबाट मिलाउने, अनि इन्सर्ट जस्तो तपाईँ यहाँ आउनुहुन्छ, जस्तो अहिले मैले अझ यति पनि मलाई चाहिएन, रो चाहिएन भने रो डिलिट भयो, कति सजिलो छ होइन। कोलम यति धेरै चाहिएनन्, कोलम डिलिट भयो। अनि यो जस्टिफिकेसन मैले मिलाउन सिकाएको थिएँ नि पहिला, कहाँ गएर सिकाएको थिएँ, लेआउटमा गएर अटोमा गएर विन्डोजसँग फिल गरेपछि ठ्याक्क बराबर हुन्छ नि जान्ने। अनि तपाईँले सुरुमै यदि टेबल नयाँ टेबल ल्याउँदै हुनुहुन्छ भने कति रो चाहियो कति कोलम चाहियो यहाँ छ नि, फेरि इन्सर्ट टेबल गर्ने, कति रो चाहियो कति कोलम चाहियो, अटोमेटिक आउँछ। यो टेबललाई र त्यो टेबललाई जोड्न पऱ्यो भने यसलाई लगेर त्यहाँ छोइदिने, छोइदिएपछि त्यो जोडिन्छ, तर जोडिन अझै खोजेन होइन, पनि जोडिन्छ, नत्र अब टुक्रिएको जोडिन्छ कि। जस्तो यसलाई मैले डिलिट गरिदिएँ, लेआउट डिलिट। अब यसको सर्टकट के कसरी गर्ने, डिलिट गर्दा त डिलिट त हुन्न, डाटा मात्रै डिलिट हुन्छ। यसलाई सेलेक्ट गरेर ब्याक हान्दिने जान्छ, डिलिट हान्दा भित्रको डाटा डिलिट हुन्छ, ब्याक हान्दा त्यो टेबलले डिलिट हुन्छ। त्यस्तो जान्नुपर्छ। त्यही भएर कुनै बेला हामीले यहाँ थियौँ अब यो कहाँ कहाँ के छ थाहा हुन्न, डाइरेक्ट टेबल डिलिट गर्दैन, अहिले त डिलिटै गर्नुपर्ने हुन्छ क्या। टेबल नचाहिएको आउँछ अनि त्यो डिलिट गर्न जानेन भने पनि मान्छेलाई तनाव दिन्छ, त्यो डिलिट पनि गर्न जान्नुपर्छ। त्यसपछि यसरी हामीले लेआउटमा गएर अगाडि पछाडि बढाउने, अनि टेबलभित्र टेबल चाहियो भने यहाँ गएर गर्ने, यसरी बढाउने भनेर पढेको। टेबलभित्र टेबल बन्छ। यदि टेबलको यति भागलाई एउटै बनाउनु पर्यो भने मार्च गरिदिने, एउटै बन्छ। यहाँ गएर यसलाई ठुलो सानो बनाउने, ठुलो हुन्छ, यता गएर ठुलो बनाउने, यता ठुलो हुन्छ, त्यस्तो पनि जान्ने। कुनै भागमा केही अक्षर लेखियो भने त्यसलाई कुन कुनतिरबाट लाने, कसरी गर्ने भन्ने त्यसलाई मिलाउने, डाइरेक्सनहरू मिलाउने र मार्जिन मिलाउने। डट डट यो क्या, यो टेबलको रोको उहरू छैनन्, यिनीहरूको कतिको नजिक कतिको टाढा लेख्ने कि अक्षरलाई, त्यस्तो कुरा पनि मिलाउने भन्ने हुन्छ। अनि A to Z, Z to 8 जुन हाम्रो हुन्छ नि एसेन्डिङ डिसेन्डिङ यहीँबाट हो। अहिले यो कन्भर्ट टु टेक्स्ट भनेको त्यहाँ टेबलमा लेखेकोलाई टेक्स्ट, टेक्स्टलाई लेखेकोलाई कन्भर्ट गर्दाखेरि यो टेबल भनेको यति नै हो। मेरो यहाँ किबोर्डले काम गरेन, त्यही भएर मैले कन्ट्रोल एन गरेँ, अलिअलि काम गर्यो, अलिक गरेन, त्यसरी गर्न सकिन्छ। त्यसपछि हामीले के गर्न सकिन्छ, इन्सर्टमा गएर टेबल पढियो, पिक्चर पढियो, क्लिप आर्ट पढियो, सेप पढियो, स्मार्ट आर्ट पढियो, टेक्स्ट बक्स पढियो, वर्ड आर्ट पढियो, अनि त्यही पढियो होइन। डका पनि पढियो, डका पनि पढिएन, पहिलो अक्षर ठुलो हुने अनि पढिएन, पढियो, पहिलो अक्षर ठुलो हुने यस्तो पढ्यो पढेन, पढियो, त्यो पनि पढियो। अब इक्वेसन र सिम्बल पढ्ने, अनि बल्ल हेडर फुटर पेज नम्बर अनि हाइपर बुकमार्क क्रस रेफरेन्स भन्ने पढ्ने यो है। Control N। अब कहाँ जाने हामी, यस्तो ऊहरू ल्याउन जान्ने, जस्तो कसरी ल्याउने, तपाईँ इक्वेसन जानुभयो, कान्छेनहरू है, यसरी जाने। अब म्याथको कुरा गर्नु पऱ्यो नि, आयो नि त, चाहिएन। अब यहाँबाट पहिला यता जाने, पहिला यसले के यसले हिसाब चाहिँ गर्ने होइन कि क्वेसन बनाउने तरिका मात्रै, त्यहाँ लेख्ने, म्याथमा कसरी लेख्ने, म्याथको चाहिँ त्यहाँ उत्तर बनाउनु पऱ्यो भने त्यहाँ लेख्दै आउनु परेन, त्यसरी यहाँबाट यसरी ल्याउँदै जानु पऱ्यो म्याथको लागि यसरी गर्ने। अब यो बिचमा लेखेपछि बल्ल त्यो चेन्ज हुन्छ, चेन्ज भयो होइन। जस्तो अब तपाईँलाई फेरि के चाहियो, अब यहाँ तपाईँ जानुभयो, अब यहाँनिर जानुभयो, इन्सर्ट जानुभयो, इक्वेसनमा क्लिक गर्नुभयो, यो चाहियो तपाईँलाई, क्लिक गरिदिनुहोस्, आउँछ। अब मैले क्लिक गर्दै गएँ, यो चाहियो नि आउँछ। तपाईँलाई यो बिचमा यो चाहियो, त्यो पनि आउँछ। यसको बिचमा लेख्न पर्यो, T+9 लेख्नुभयो, त्यो लेख्यो। फेरि हजुरलाई इन्टरोगेटिभ, डेरिभेटिभ, एन्टी डेरिभेटिभ चाहियो होइन। अब तपाईँ आइए 12 पढ्दै हुनुहुन्छ भने त्यस्तो पनि जान्नुहुन्छ, एन्टी डेरिभेटिभहरू पढ्नुभयो होला। यो त अब थाहा, अरू यो थाहा छैन हजुरलाई, लग यस्तो यस्तो भन्ने हुन्छ, यसको पनि थाहा छैन। भनेपछि अब जे होस् थाहा भए पनि नभए पनि यस्तो किसिमको बनाउन कसैले ल्याए तपाईँलाई क्वेसन पेपर बनाइदिए यस्तो भन्यो भने ए यो इक्वेसनबाट ल्याउने है, म्याथको कुरा गर्दा इक्वेसनबाट ल्याउने। जस्तो यहाँ गइयो, अब यहाँ गएर अब यहाँ गएर लेख्नुभयो, त्यो रेखा आफै बढ्दै गयो कि गएन, यो रेखा त्यस्तो त्यो क्वेसन यस्तो रेखा बन्दै गयो। फेरि यस्तो गर्ने होइन नि, यहाँ एकजनाले के गरेछन् थाहा छ, हाम्रो गाउँतिर चाहिँ नि क्वेसन बनाउन लागा, यहाँ अब यहाँ चाहिँ अब त विभिन्न इक्वेसन लेखेँ होइन, इन्टर हानेको छु कि मैले फेरि यहाँ चाहिँ विभिन्न इक्वेसनहरू लेखेँ, जस्तो यस्ता यस्तै अब इक्वेसनहरू बनाएँ, प्लस माइनस केही गरेँ, तल गएँ। अब यसमा पनि अब केही चाहिँ आफ्नो प्लस माइनसहरू यस्ता इन्टर हानेको छु, माइनस प्लस केही गरेँ। अब बिचमा उनले रेखो तानिदिएछन् कि, अब कस्तो गरेछन्, रुट राख्नु पऱ्यो अरे, के गरेर थाहा छ, यहाँ गएँ, यहाँ गएँ, यसलाई यता रेखो ल्याएँ है, फेरि अर्को रेखो ल्याएँ, फेरि यहाँ गएर अर्को रेखो ल्याएँ, यहाँ गएँ, फेरि यो रेखो ल्याएँ, फेरि अर्को रेखो ल्याएर यसलाई जोडेछन् होइन। यसले जोडे, अनि उनले चाहिँ अब यसलाई उता सार्न पऱ्यो, अब पहिला यो सार्न पऱ्यो, अनि यो सार्न पऱ्यो, फेरि उनलाई यो सार्नु पऱ्यो, अनि यो सार्नु पऱ्यो परेन। सम्भव हुन्छ? हुँदैन, बुझ्नुभयो, गाह्रो हुन्छ, हो कि होइन? अनि त्यसपछि के गर्नु पर्यो त, त्यस्तो उपाय लाएर हुन्न भनिसकेपछि के गर्नु पऱ्यो, हामीले टेक्निक अपनाउनु पऱ्यो। टेक्निक भनेको कस्तो हुन्छ, इन्सर्ट जाने, इक्वेसनमा थिच्दिने, अनि जाने यस्तोमा कुन स्टाइलको चाहिएको हो त्यसमा क्लिक गरिदिने, त्यो यहाँ आउँछ। अनि यसमा भित्र गएर के चाहिएको हो हामीलाई, आफै रेखा बढ्दै जान्छ। यहाँ चाहिएको भने यसकै माथि ट्याक्क क्लिक गर्नुपर्छ है, त्यसरी नआत्तिकन गर्ने हो। राम्रो भयो ल, एकदम एकदम राम्रो भयो ल, सबैको राम्रो भयो है। मैले यहाँबाट हेरिराखेको हुन्छु कि कसले के के गरिराखेको छ भनेर होइन। यसरी इक्वेसन ल्याउने, इन्सर्ट जाने, इक्वेसन जाने, यो बिना म्याथको केही कुरा पनि बन्दैन। विभिन्न किसिमको सिम्बल म्याथमेटिक्सको चाहियो भने यतैबाट ल्याउने हो। अनि तपाईँले अघि लेखेको कुरालाई यसलाई यस्तोमा राख्न सक्नुहुन्छ, लिनियरमा राख्न सक्नुहुन्छ, नर्मलमा राख्न सक्नुहुन्छ, फेरि यसमै राख्न सक्नुहुन्छ, अथवा गएर यो चुज गरिदिनु।
कुन चाहियो त्यो चुज गर्नु। अनि हामी जान्छौँ अब अर्को भागमा जान्छौँ, अर्को सिम्बल। तपाईले सबभन्दा महत्त्वपूर्ण कुरो कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई केही चिज पनि तपाईको चाहियो, यो किबोर्डमा त सबै त हुँदैन, अब एउटै फन्टमा भने नयाँ नयाँ कुरो हुन्छ। जस्तो तपाईँलाई पहिला समस्या पर्ला नेपालीकै, यदि PRETI भन्ने प्रीति फन्ट भनेको नेपालीको फन्ट हो। नेपालीको फन्टमा यति धेरै कुरा चाहिँ अप्ठ्यारा छन् कि जो कुरा अल्टसँग हान्नुपर्ने हुन्छ, जस्तो यो हान्न पर्यो अथवा तपाईँले दका मुनि ध हान्न पर्यो होइन, यहाँ अत्तो पनि दिएर हिँड्छ क्या, री हान्न पर्यो, यहाँ सर्टकट आउँछ कि यहाँ आउँछ, जस्तो यो टका मुनि ठ अल्टसँग 0176 हान्नुभयो भने मात्रै बल्ल यो आउँछ। ङ हान्न पर्यो भने अल्टसँग 0170 हानेपछि ङ आउँछ। जस्तो इन्सर्ट गर्नुभयो, जस्तो यो पनि इन्सर्ट गर्नुभयो। अब हामीले यस्ता धेरै कुरा त हामीलाई थाहा आउँदैन, जस्तो ओमै कसरी लेख्ने भन्ने पनि हामी अल्मलिन सक्छ, 0231 हान्नुपर्छ, यसरी गरियो, क्लोज गरियो। अब मैले यो फन्टलाई के गरेँ, यहाँ गएर प्रीति फन्टमै मैले राखेँ, प्रीति फन्टमा राखेँ सबैलाई है। अब मैले यहाँबाट लेख्न सुरु गरेँ भने मेरो यहाँ लेख्न सुरु गरौँ। अब मैले यसलाई लेख्दैछु होइन। अब मलाई यहाँ ङ लेख्न पर्यो भने यहाँ त अब ङ त छैन कतै नि। अब ङ लेख्नु पर्यो भने अलसँग 0170 हानेपछि बल्ल ङ हुन्छ अरे कि। अलसँग 020 यस्तो हान्दाखेरि त्यस्तो, अलसँग 0203 हान्दा ङ ऊ आउँछ, ङका मुनि ग आउँछ। यस्तो त साध्य हुन्न, कण्ठ त अहिले भर्खरै हुन्छ, भर्खरै बिर्सिन्छ होइन। यस्तो बिर्सिने खण्डमा के गर्नुपर्ने हुन्छ, आँखा चिम्लेर जानुपर्छ इन्सर्टको सिम्बलमा, अनि यहाँ जाने, अनि यहाँ खोज्ने। अब प्रीति फन्ट कुन काम यहाँ हामीले कुनमा काम गर्दैछौँ त्यो फन्ट यहाँ हान्ने, अनि खोज्ने कहाँ छ हामीले ल्याउन खोजेको कुरा, त्यसो खोज्ने है। अब ल्याइसकेपछि अब यो लेख्नु पऱ्यो नि, जस्तो तिमीलाई यो लेख्नु पऱ्यो, यो डबल क्लिक हानिदेऊ अथवा यहाँ गएर इन्सर्ट गरिदेऊ। अब तिम्रो यो ध अब चाहिरहेको छ भन्ने बुझ्छ यसले, अनि यहीँ दिन्छ कि नल है मलाई यो ध यहीँ चाहिन्छ भन्ने हुन्छ, यही आयो। त्यसरी गर्ने। सिम्बल कति इम्पोर्टेन्ट कुरा रहेछ होइन। अनि मोर सिम्बलमा गएर अरू अरू फन्ट पनि हेर्ने, आफ्नो आफ्नो धेरै कुराहरू त्यहाँ राखेको हुन्छ। अनि कहिले कहिले यहाँ स्टाइल स्टाइल ल्याएको हुन्छ नि, त्यही यहीबाट ल्याएको हो कि यस्तै यस्तैबाट ल्याउँछ कि त्यसले होइन, यस्तै जान्छ यस्तो जान्छ। अनि यस्तो फुल जस्तो ल्याएको हुन्छ नि, लेख्दा लेख्दै बिचमा फुल हुन्छ, एउटा फुल यता फर्केको हुन्छ, एउटा उता फर्केको हुन्छ। जस्तो मैले यो फुल यहाँ ल्याइदिएँ, अनि यो फुल पनि ल्याएँ, यो फुल पनि ल्याएँ होइन। अनि त्यहाँ त डबल क्लिक गरेपछि यता गइसक्यो कि ए। अनि कसले त्यसले के गरेको हुन्छ, यदि यो फुललाई लगेर यहाँ राखेको हुनसक्छ, कन्ट्रोल एक्सले मेरो काम गरेन, यहाँबाट मैले कटको प्रयोग गर्छु, कट गरेँ, यसलाई लगेर यसले यहाँ राख्ला, अर्को फुललाई लगेर त्यसले यो फुललाई लगेर यहाँ राख्ला। संस्कृतमा यस्तो बढी प्रयोग हुन्छ नि त, यस्तो गर्ला भनेपछि यो के भयो, आकर्षक भयो। तर यो के रहेछ, चित्र होइन कि फन्ट रहेछ। यहाँबाट लेख्न सुरु गर्नु भने त्यस्तै त्यस्तै लेख्दै जानिदिन्छ कि आफै लेख्छ कि यसले, ए कहाँ के के छ त्यही त्यही लेख्दै जान्छ। त्यो चाहिँ त्यहाँ हुन पर्यो। जस्तो म यहाँ छु, अब ए त्यस्तो खालको फन्ट रहेछ भन्ने बुझ्नु परेन, दिमाग लगाउनु पर्यो है। यसरी त्यस्तो हुन्छ। अब कुनै कुनै टेक्स्ट बक्स पढ्नुभयो नि, कुनै कुनै टेक्स्ट बक्स पढ्ने क्रममा के थियो हेर है कान्छी, यहाँ टेक्स्ट बक्स पढ्ने क्रममा यहाँ कुनै कुनै बेला यस्तो यहाँ डिजाइनहरू दिएको थियो हेर है, हेर है कहाँनिर छ कहाँनिर छ, खोज खोज खोज, कसले छिटो देख्ने, ए ए ए यसले यहाँ थोप्ला मात्रै दियो होइन। कुनै बेला अर्कै अर्कै फन्ट पनि हुन्छ कि, अझ मैले यहाँ नदेखेको हो इन्सर्टको। अब त्यो चाहिँ अब त्यो थोप्ला पनि त्यसरी ल्याएको यहाँ अरू अरू पनि होला, यो हो ए यो हो नि त, यी यस्तो ल्यायो नि त, त्यसरी ल्याएको छ कि, त्यसरी नआत्तिकन बुझ्ने। यो के फन्ट हो, यो फन्टको नाम यो हो, यो विन्डिङ्सबाट ल्याएको फन्ट हो, यो फन्ट अर्कै हो, यो क्यामेरा हान्ने। त्यस्तो छर्लङ्ग बुझ्नुपर्छ कम्प्युटरलाई, तब काम गर्न सकिन्छ। यसरी सिम्बललाई बुझ्ने। अनि आजको हेडर फुडर पनि पढ्ने हल्का। फेरि भोलि हामीले यो इन्सर्ट मेन्यु भन्ने सिरिप्प सिद्धाइन्छ। आज हेडर फुडरको थोरै ज्ञान दिन्छु, थोरै के, अनि भोलि सर्फेसमा यो र यो पुरै डिटेलमा पढिन्छ। आज हामीले इक्वेसन र सिम्बल पढेर तिनी पहिलाका कुराहरू दोहोऱ्याएर बस्ने हो। यो इन्सर्ट होम र पेज लेआउट जसले क्लियर बनायो त्यसले जस्तो सुकै काम पनि गरौँ।
यताको त 5 मिनटमा पढेर सिद्धिन्छ। त्यस्तो पढ्न लाउने टाइमै यतिलाई नै हो, सबै कुरा राखेको छ यतिमै है बाबु। अब हेर हेडर फुटर भनेको के हो। अब मैले यहाँ सिलेक्ट अल भएन नि, म यहाँ जान्छु, सिलेक्ट अल यहाँ छ, सबै थाहा हुनुपर्छ। डिलिट गरिदिएँ, सब डिलिट भयो। मेरो यसले काम गरेन क्या किबोर्डले अहिले, त्यो अर्को किबोर्ड फेरौँ। के गर्नु पर्यो है, भोइस रेकर्ड भइसक्यो भएन, म हेर्छु। हेलो भइरहेको छ, रेकर्ड भइरहेको छ क्या। ल त्यसरी गरौँ। अब हामी के गर्छौँ भन्दाखेरि हेडर फुटर पढिन्छ। यो ब्ल्याङ्क पेजबाट पेज बढ्दै जान्छ। हामीसँग धेरै पेज भयो। अब यहाँ हेर, पहिला किताब हेर, आनन्दले सजिलो छ एकदमै। अहिले हाम्रो कान्छाले एक पेज यहाँ देखे, दुई यहाँ देखे, एउटा यो आइराखेको देखेँ। यो चाहिँ सिस्टममा छ नि, मैले यो एक ठाउँमा बनाएपछि अरू आफै लेख्छ क्या यसले। प्रत्येक पेजमा मैले यो लेखेको होइन, होइन। हेडर फुटर भनेको यही हो, कोही माथि आउने हुन्छ, कोही तल आउने हुन्छ, यसलाई भन्छ हेडर फुटर। त्यही कुरा अब यहाँ एउटा हेडर, यहाँ एउटा हेडर हुनसक्छ, यहाँ एउटा फुटर, यता एउटा फुटर हुनसक्छ, त्यो हो, त्यसरी हुनसक्छ। ठिक छ नि होइन? के खाइयो?
साढे दुई गिलास, 2.5 गिलास आएर के खाएन तपाईँ आफै विचार गर्नु।
जुस आज त मुख अलि रसिलो भयो होला। त्यसरी हामीले गर्न सकिन्छ है। यसरी इन्सेनमा ब्ल्याङ्क पेज बढाउने पहिला हेर, त्यहाँ जुम सानो बनाएर देखाएको छु मैले, यसरी गर्ने। अनि उहाँ तिमीले ठुलो बनाउँछौ अनि यहाँ यसो गर्छौ, खोइ कहाँबाट भन्ने हुन्छ नि, यो यहाँ यो बढिराखेको छ होइन, त्यसरी सोच्नुपर्छ। यसरी आयो। अब यो आइसकेपछि नमस्कार नमस्कार हजुर, आराम के छ, बस्नु।
सर नमस्कार, रमाइलो हुनुहुन्छ? अलिअलि जान्छ।
अनि यसरी जाने। अब हामी हेडर फुटर राख्यो। जे हामीले अब हेडरका कति प्रकार छन् ती आज हेर्ने के, सर्फेसमा सर बुझ्ने मात्रै, या कस्ता कस्ता हेडर छन् तिमीलाई अध्ययन गर्ने। जस्तो म पहिला एउटा सिम्पल हेडर राखेँ, मैले यहाँ जे लेखेँ,
मैले क्लास डिस्टर्ब गरेँ, म एकचोटि तपाईँको नम्बरबाट क्लास सकेपछि मिस कल गर्नु है, काम छ।
ल ल अब यहाँ मैले केही लेखेँ, सबै पेजमा आइसक्यो, देख्नुभयो, आइसक्यो है। ए यहाँ लेख्नु भनेको त्यहाँ आइसक्नु हो सबैमा, आयो क्या? त्यही हो, त्यही कुरो हो। अब यो यसको पनि डिजाइन आउँछ, यतापट्टि अटोमेटिक आइसक्छ, फेरि त्यही हामी इन्सर्ट गरिराख्न पर्दैन। अब यस्तो राख्नुभयो भने त्यही स्टाइलमा यो र यो स्टाइलमा आयो, यो चाहिँ यो स्टाइलमा राखे जस्तै आयो, तर त्यो टपमा आयो कि, त्यति हो कुरा है। अब कहिले कहिले हामीलाई यो पनि फालिदिएर, यो टाइटल साइटल फालिदिएर आफ्नै किसिमको बनाउन मन लाग्छ कि, हामीले होम पढ्यौँ नि त्यही अनुसार बनाउनुहोस्। के लेख्न पर्ने छ त्यहाँ, speed digital computer education, basic course, advance course, यो ऊ आफ्नो कम्पनीको नाम के राख्न पाइन्छ, सबै पेजमा आइसक्यो। कति सजिलो छ होइन, सबै पेजमा के गरिसक्यो, आइसक्यो। ल हो, सिकाइदिनु है बहिनी, हजुरले पनि ट्याक्क बनाएर सबैलाई सिकाउनु त तपाईँलाई धर्म लाग्छ होइन, हो त्यो हो नि त। यसरी जाने। अब हेडरमा फेरि जाने, अनि मैले अब इयर खालको देखाउँछु, यहाँ अर्कै खालको देखाउँछु है, यस्तो खालको। अब यहाँ यो जन्म मिति सिति सबै यो डेटमा यति बेला यति काम गरेको राख्न सकिन्छ, कुन कुन इयरमा कति बेला के काम गरेको त्यो क्लिक गरिदिनुहोस् त्यहाँ, अनि अर्कोचोटि गरेर हेर्दा ए यतिमा यो गरेको छ भने थाहा हुन्छ। त्यो पनि एउटा दिएको हो कि त्यसले। अनि फेरि जानुहोस् अलि तल, अब मैले राखेँ यो पेज अनुसारको अटोमेटिक आइसक्यो, 1 आइसक्यो, यहाँ 2 आइसक्यो। मैले लेखेको र होइन, यो सिस्टममा छ, यो आफ्नै उसमा छ, यो एउटै यहाँ जे लेख्यो अब सबैमा आउँछ, यहाँ जे लेख्यो सबैमा आउँछ, सबैमा त्यही। तर यो चाहिँ 2 3 4 5 आयो। अनि यसलाई पनि लिएर हिँड्न मिल्छ। अब तपाईँले त्यहाँबाट लिएर हिँड्ने मिल्छ, लिएर हिँड्ने हेडरबाट फुटरबाट आएको र त्यसलाई लिएर हिँड्ने मिल्ने खालको छ भने अब पेज नम्बर यहाँ बिचमा आउँदैन, आफै त्यसले बुझ्छ कुरो, यसले म यस्तो गऱ्यो भने बुझ्छ। त्यसपछि अरू जस्तो यस्तो राख्दा यस्तै पेज नम्बर आउँदो रहेछ, बुझ्नु है। यसलाई पनि लिएर हिँड्न मिल्दो रहेछ। जस्तो तिमीलाई यो हेड यहाँनिर चाहियो, सबैको पेज नम्बर त्यहीँ आउँछ, होइन आयो। यसरी गर्ने। अब फुटरको हेडर जे पढ्नुभयो फुटर तल आउने हो, मैले यस्तो राखेको छु नि त र अनि फालिदिएछु होइन, टेक्स्टलाई मैले ब्याक गरिदिएछु। अनि मैले लेखेको थिएँ कम्प्युटर इलेक्ट्रिसियन लेखेँ, कम्प्युटर भनेर लेखेँ अथवा इन्स्टिच्युट लेखेँ भने अब त्यो पेजमा आइसक्यो। त्यही गरेको त हो मैले। अनि यसको सेटिङ त होइन भनेपछि त्यसरी पहिला सामान्य रूपमा यसरी हेडर फुटरको पनि के के छन् त्यसरी सकिन्छ। अनि एडिट गर्ने भनेको यहाँ यदि तपाईँ एडिट गर्दा यहाँ डबल क्लिक गरेपछि अटोमेटिक त्यहाँ गइन्छ नि, हो तिमी अस्ति नै यहाँ गइरहेको थियौ नि, यसरी यहाँ माथि यो भाग भनेको हेडर फुटरको भाग हुन्छ, त्यो अटोमेटिक एक्टिभ हुन्छ, त्यही भएर डिजाइनमा गएर क्लोज गरिदिनुपर्छ। यदि हामी भित्र काम गर्दैछौँ भने झुक्किएर यहाँ क्लिक हुन्छ अनि आइरहेको छ कि क्लोज गरिदिने, अनि फेरि भित्र यो काम गर्ने। अब आजबाट समस्यालाई बुझ्ने राम्रोसँग भनेर जान्ने, यसरी हामीले गर्ने। अब पेज नम्बर टप भयो, सबै पेज नम्बरहरू सेन्टरमा आउनु थाल्यो। अब आयो नि, आयो नि त। यदि पेज नम्बर जानुभयो, बटम सेन्टर राख्नुभयो, आयो पेज नम्बर हेर यसरी आउनुभयो। यदि page number format page number गयो, यदि 50 80बाट सुरु पहिलो पेज 80 आउँछ, उही नम्बर बुलेटमा बढेर रिमुभ गरिदियो, पेज नम्बर सबै रिमुभ भयो। हेडर रिमुभ गरिदियो, फुटर रिमुभ भयो। हेडर रिमुभ गर्यो, हेडर रिमुभ भयो। केही छ कम्प्युटर कमान्ड दिइसकिन्छ, सिर्फ त्यसलाई ध्यान दिनु पऱ्यो। पेज नम्बर नराखी केही डकुमेन्ट मिल्दैन है त। अब त्यहाँ 10वटा पेज छन्, हजुरले पेज नम्बर राख्नु भने मान्छे झुक्किन सक्छ, कुन पेज कता पऱ्यो, कुन पेज कुन हो। त्यहाँ लेखेर त साध्य हुन्न, पेज नम्बर लेखेर 1 2 3 लेख्दै गएको होइन, सिस्टममा राखेको आज बुझ्नु पऱ्यो। त्यस्तो पेज नम्बरका पनि विभिन्न पोजिसन हुन सक्छ, यसरी आउन सक्छ पेज नम्बर, अब टाढेर लेख्न सक्छ। यो के रहेछ, सेभ हो, यो सेभ भनेपछि फर्मेट पक्का होला, त्यसलाई फिल गर्न सकिन्छ होला, आउटलाइन छैन होला, आउटलाइन पनि राख्न सकिन्छ होला, त्यसलाई 3D पनि राख्न सकिन्छ होला, सबै अप्सन। अब सबैमा आउँछ फेरि पेज नम्बरबाट राखेको हुनु पऱ्यो होइन। त्यसपछि मैले नपाइकन के जान्न पर्यो हजुरहरूले, यहाँ त date and time, quick parts, यो अब यहाँ चाहिने भनेको त 1 2 3 4 यति जानेको, यति यति भइसकेपछि उसले सबै जान्दछ। यो भोलि रहस्य जान्नेले आजै पत्ता लगाउने, यसको र यसको यसको र यसको रहस्य पत्ता लगाउने, त्यो रहस्य जसले पत्ता लगाउँछ त्यसले पुरस्कार पाउँछ। त चाहिने त्यति हो कि अरू आफै मिलाउन सक्छ कि होइन, त्यसलाई केही न केही गर्छ, त्यो चिज मिल्यो भने त्यहाँ काम बन्छ। फेरि यति गर्ने हो आजको है। आज के गर्ने चाहिँ इन्टरमा गएर यो दुईवटा गर्ने, इक्वेसन यसमा के के छ त्यसलाई सब एकदम बिस्तारै अध्ययन गर्ने, अनि हेडर फुटर पेज नम्बरलाई सर र अध्ययन गर्ने आजको होमवर्क। अनि भोलि हामीले hyperlink, bookmark, cross reference plus यो प्लस यी सबै प्लस यी सबै फेरि इन्सर्ट होम दुईटालाई फेरि रिकभर गरेर भोलि यो गरिसकेपछि यो र यो सकेपछि सबै भोलि सिद्धाएर पछि हामी पेज लेआउटमा गइन्छ। अनि पेज लेआउट जब मैले पढाइदिन्छु अनि तपाईँहरू अफिसमा काम गर्न दुकुरी हुन्छ, जस्तो काम पनि गर्न सक्नुहुन्छ, लेख्ने काम, सेभ ल्याउने काम, पिक्चर ल्याउने काम, insert border, footer, page number इत्यादि सब सिद्धिन्छ। अनि तपाईँलाई जे काम दिए पनि कल्ली बल्ली अघिल्तिर फालिदिए हुन्छ। अनि मलाई सेलरीले भने हुन्छ एक महिनापछि सेलरीले मैले काम गरेँ नपायो, नत्र कम्प्युटर के हो घर राखेको रेडियो हुन्छ नि, पुरानो रेडियो, त्यही बराबर भयो थियो अहिलेसम्म त भने है। त्यसरी गर्ने। हाम्रो चाहिँ काठमाडौँको केटाहरूले के भन्थ्यो भने बाबु दुध केले दिन्छ भने टडकले दिन्छ भन्थ्यो कि, गाडीले दिन्छ भन्थ्यो। अब दुध गाडीले दिन्छ, भित्र उसले गाडीले आएर दिन्थ्यो, गाडीले दिन्छ, भैँसीले गाईले दिन्छ, अनि भैँसी गाई देखेकै नै कि। त्यस्तो पनि छन् काठमाडौँमा ज्यापुहरू छन् होइन, धेरै मान्छेहरू छन् जसलाई यो वास्तविक प्रकृति थाहा छैन कि कहाँबाट आउँछ भने केले दिन्छ केले दिन्छ होइन। अनि तरकारीहरू कहाँ कहाँ आउँछ भन्दाखेरि उनीहरूले पसलमा पाइन्छ भन्थ्यो, कहाँ फल्छ भन्ने नि पसलमा फल्छ भन्थ्यो कि। उनीहरूले के सम्झ्यो भने यस्तो यस्तो चिज छ, त्यो सब चाहिने त्यस्तो रहेछ, यो आफै बनाउनु रहेछ मान्छेले भन्ने त फल्छ भन्ने थाहा थिएन क्या मलाई।